सानोको याद मुटुमै ठोकिन्छ अनि आँसु बनेर पोखिन्छ। हाँस्न सिकायो अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो।
सबैलाई नमस्कार। आज हामी यहाँ उत्तर गया तीर्थस्थलमा आएका छौँ। यहाँ चाहिँ हाम्रो कान्छी आमाको कान्छा बुवाको नाममा लाखबत्ती बाल्ने, श्राद्ध गर्ने ऊ छ। अब यता गोकर्णेश्वर महादेवको मन्दिर चाहिँ यो यताबाट खोला उँधो बगेको हुनाले यता तल होला, हामी आउँदा चाहिँ उतैबाट आउनु पर्दो रहेछ। अनि यहाँको चाहिँ यस्तो छ, बागमती नदीको किनारमा छु म। यहीँ हो उत्तर गया मन्दिर। यसको चाहिँ यस्तो छ, यिनीहरू पारिपट्टि पनि भजन कीर्तन गर्ने ठाउँ, पाठ पूजा गर्ने ठाउँहरू छ। यहाँ पिकनिक स्पोट पनि छ माथि माथि। मान्छेहरू आज शनिबार भएको हुनाले पिकनिक मनाउन आउनु भएको छ। पारिपट्टि फोटो खिच्ने पनि मन्दिरहरू छ। पारिपट्टि उत्तर गयामा श्राद्ध गर्ने ठाउँ रहेछ। श्राद्ध गरिरहनु भएको छ सबैजना। धेरै जसो तिथि हुनेहरूको अब दैनिक खाली हुने रहन्छ। यहाँ चाहिँ मन्दिर उता छ, माथि पारिपट्टि मन्दिर छ। कल्पनाहरू त्यहाँ गरिरहेका छन्। लाखबत्ती भिजाउने काम गर्दैछन् त्यहाँ हो। यो चाहिँ मन्दिर हो। यस्तो देखिन्छ पारिपट्टि। यहाँबाट है मन्दिरको एरिया भयो। यो श्राद्ध गर्ने ठाउँहरू यहाँ छ। एकदमै राम्रो तीर्थस्थल रहेछ। पारिपट्टि यो पिलरहरू चाहिँ बाढीले बगाएछ। अब त्यो अलि होचो बनाएको रहेछ। यो छानोहरू नै त्यो बनाएको त्यो भत्किएछ। त्यो श्राद्ध गर्ने ठाउँ यस्तै यस्तै बनाएको रहेछ। अनि त्यो उतापट्टिको चाहिँ बाढीले भत्काएछ वाल र छानो शुद्ध भत्काएर त्यस्तो अवस्थामा छ त्यो चाहिँ। त्यो बागमती नदी भयो, यो त्यहाँ मन्दिर भयो।
बस्नु एकछिन यहाँ साथीहरू आउँदैछ।
एउटा सानो पुल पनि छ यहाँ। म तपाईँहरूलाई अहिले मन्दिरको परिसर पनि देखाउने छु माथि गएर। यो चाहिँ कान्ति भैरव मन्दिरको परिसरहरू देखाउँछु म तपाईँहरूलाई। कान्ति भैरव मन्दिर। त्यो चाहिँ हाम्रो ऊ भइराखेको छ, यहाँ पण्डितहरू पढाउने काम भइराखेको छ त्यहाँ। यो कान्ति भैरव उत्तरगया क्षेत्र व्यवस्थापन समितिको कार्यालय भनेको छ त्यहाँ। यो चाहिँ मन्दिरको परिसर भयो। यो कान्ति भैरव मन्दिर भयो यो। हाम्रो चाहिँ यहीँ पूजा भइराखेको छ है। त्यहाँ क्याटरिङ छ, त्यहाँ गुरुहरू पढिरहनु भएको छ। पारिपट्टि पिकनिक स्पटहरू छ। यो चाहिँ भत्किएको श्राद्ध गर्ने ठाउँ हो यो। उता भत्किएको मैले अघि भने, अघि मैले पारिपट्टिबाट खिचेको थिएँ त्यहाँ। यो यहाँ बत्ती भिजाउने मान्छेहरू यहाँ छन्। के मेरो भिडियो बनाउनु पर्दैन, मैले बनाइराखेको छु। यहाँ चाहिँ सबै बत्तीहरू भिजाउने उ गर्ने छ तलबाट यहाँ। नमस्ते नमस्ते हजुर। यहाँ चाहिँ धान खेत छ यो। हाम्रो यहाँ सबै श्राद्ध गर्ने हाम्रो यो माथिबाट हो। ल कान्ति भैरव मन्दिर उत्तर गयाको चाहिँ यो आज यति नै हो। सबैले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। हामी चाहिँ अब पूजा भर्खर सिद्धियो, खाइपियाइ गरेर हामी यसो बुढाबुढी यसो मन्दिरको परिसरतिर घुम्दैछौँ।
के मन्दिर हो रे यो?
यो चाहिँ उत्तर गया भन्ने ठाउँ रहेछ। यो पवित्र, विशेष गरी चाहिँ पितृकार्यको लागि यो बहुत धार्मिक स्थल रहेछ। यहाँ चाहिँ श्राद्ध गर्नको लागि सबै श्रद्धालु भक्तजनहरू चाहिँ आउनुहुँदो रहेछ यहाँ।
मायाले संसार थाम्दैन, तिमी बिना मन मेरो रम्दैन, मायाले संसार थाम्दैन।
हेर तिलको तेलमा मलेका कति राम्रा बलेका। भगवान जी की। लाखै बत्ती हेर तिलको तेलमा मलेका कति राम्रा बलेका। लाखै लाखै बत्ती हेर तिलको तेलमा मलेका कति राम्रा बलेका। भगवान जी की। लाखै बत्ती हेर तिलको तेल।
अब हाम्रो चाहिँ लाखबत्ती बाल्ने बेला भयो। लाखबत्ती बालिरहेको छ यहाँ सबैजनाले। लाखबत्ती बाल्ने कार्यक्रम भइरहेको छ यहाँ। लाखबत्ती बाल्ने कार्यक्रम भइरहेको छ यहाँ। हामी यतातिर छौँ, पछाडिपट्टिबाट उहाँको। लाइनै राख, लाइनै। बाहिर पानी परेको छ भव्य।
ओ वादा है मेरा, अब दिल ये तेरा, कभी जिंदगी में ना।
एउटा मात्र सामवेद हो।
पूजा सकेर
सामवेद जानेको विद्वान भयो यहाँहरूले भने नेपालभरि जति घुमे पनि पाउनुहुन्न।
घर फर्किँदैछौँ। भयो उत्तरगया मन्दिर।
श्रीराम अधिकारी नै हो। नेपाल संस्कृत विश्वविद्यालयमा गए पनि अथवा अरू गुरुकुलहरूमा गए पनि, नेपालभरि जहाँ घुमे पनि, त्यति मात्र होइन भारतमै पनि एकदम आधिकारिक सामवेदीहरू कम छन्।
मलाई खै के दिनलाई हो को नि दाइले बोलाउँदै हुनुहुन्छ। किन दाइ?
दक्षिण भारतमा गएर गुरुमुख बाहुन पाहुनी पहिर्याएर हिँड्नु पर्दैन।
हजुर हो, ए बाहुन पहिर्याएर जाने?
नेपाली यो सानो विषय छ।
ए ल ठिकै छ।
त्यसकारण हजुर हामी सबैलाई त्यही खालको प्रेरणा प्राप्त होस्, मलाई पनि प्राप्त होस्।
ल ल ल ल ल, बाहुन बाहुनीलाई पहिर्याउने रे।
यहाँहरूको अगाडि मङ्गलाचरण गरेँ।
अनि बिदा गर्ने, अनि त्यस पछाडि बाजागाजा बजाएर डोली चढाएर बिदाई गर्नुपर्छ अरे क्या।
बाजा आफैले बजाउने हो।
यो चाहिँ हाम्रो कान्ति भैरव मन्दिर हो यो।
उडी जाने चरीलाई हेर्छु, मेरो पनि पखेटा भइदिए। किन दुखी।
श्री रामचरित मानस जसरी नेपालीमा अनुवाद गर्नुभयो हाम्रा
अब हामी चाहिँ पुरेतनेलाई चाहिँ
तुलसीराम शर्मा पण्डितजी हुनुहुन्छ, अमेरिकाको टेक्सासमा बस्दै आउनुभएको।
बिदाई गर्दैछौँ यहाँबाट।
अस्ति भर्खरै मलाई उहाँले यो पुस्तक उपलब्ध गराएर हजुरका वाणीबाट यी श्लोकहरू साभार भयो भने म धन्य हुने थिएँ भनेर उहाँले निवेदन गर्नुभएको हुनाले यो पुस्तक पनि बडा आनन्द।
ल,
आज पनि सती र महादेवको हामीले प्रसङ्ग सुन्यौँ र आज यहाँ पनि त्यही आउँदैछ। थोरै बेर हामी 10 मिनट जति यो पारायण गर्नेछौँ भन्ने आशा।
पितृ बिदा गर्ने कार्यक्रम हुँदैछ यहीँ। ल।